यो हो नेपालकै पहिलो रेल जसको सुरुवात गरेका थिए श्री 3 चन्द्र शमशेरले। त्यो रेल आजभन्दा करिब 99 वर्ष अगाडि रक्सोलदेखि अमलेखगञ्जसम्म चल्ने गर्थ्यो। तर देश विकासको लागि भन्दा पनि त्यो रेल देश लुट्नको लागि प्रयोग भएको थियो। सन् 1924 तिर चन्द्र शमशेरले पहिलो पटक नेपालमा रेल चलाउने योजना बनाए। त्यही योजना अनुसार सन् 1927 मा नेपालमा रेलवे तयार पनि भयो। राजा त्रिभुवन र चन्द्र शमशेरले गएर रेलवेको उद्घाटन पनि गरे। त्यसपछि नेपालमा बाफ इन्जिनको रेल चल्न सुरु भयो। यसरी रेल ल्याउनुको मुख्य कारण चाहिँ नेपाल र इन्डियाको व्यापार र तीर्थयात्रालाई सहज बनाउने भनेर भनिएको थियो। तर भित्री रहस्य के थियो थाहा छ? रेलवे सुरु हुनुभन्दा दशौं वर्ष अगाडिदेखि अङ्ग्रेज र राणाहरू मिलेर तराईको काठ तस्करी गर्दै आएका थिए। हो, त्यही तस्करी गर्न सजिलो होस् भनेर अङ्ग्रेजहरूले नेपालमा रेल भित्र्याएका थिए। तैपनि तस्करीको अलावा यो रेलवे प्रोजेक्टले नेपाली जनतालाई पनि फाइदा पुर्याएको थियो। दुईवटा डिब्बाबाट सुरु गरिएको रेल सेवा 7वटा इन्जिन, 12वटा डिब्बा र 82वटा मालगाडीसम्म पुगेको थियो। तर आजको दिनमा त्यो ऐतिहासिक रेल यसरी झाडीमा बसेको छ। त्यो रेल चल्ने पटरीको नामो निशान मेटिँदै गएको छ। त्यो ऐतिहासिक नेपालको रेलवे आखिर किन र कसरी यो अवस्थामा पुग्यो? यदि यसको बारेमा डिटेलमा भिडियो हेर्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोस्। अनि अरू पनि यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो पेजलाई फलो गर्न पनि नबिर्सनुहोस्।